हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा च्याप्टर 6सँग सम्बन्धित भएर अध्ययन गर्ने क्रममा छौँ है। मार्केट इफिसियन्सी, गभर्नमेन्ट फेलरका कुराहरूलाई जोड्दै जोड्दै आजको क्लासमा हामी रेगुलेसन्स अफ इन्टरनेसनल कम्पिटिसन्स भनेर चर्चा भन्ने टपिकमा चर्चा गर्ने जमर्कोका साथ यहाँ उपस्थित भइसकेका छौँ है। अब यो हामीलाई स्यालेबसमा राखिदिएको टपिक हो। यो टपिक अन्तर्गत हामीले चर्चा गरिरहँदा यहाँनिर भनेको चाहिँ हाम्रो भनेको देशभित्रको डोमेस्टिक बिजनेसलाई अथवा भनौँ डोमेस्टिक फार्मलाई प्रोटेक्सन्स गर्नको लागि अथवा भनौँ इन्टरनेसनल कम्पिटिसन्स गर्नको लागि सरकारले कसरी मद्दत गर्छ, सरकारले कस्ता कस्ता कदमहरू ल्याउँछन् भन्ने कुरालाई त्यसै अन्तर्गतको रेगुलेसन्स हामी यहाँ चर्चा गर्दैछौँ है। यहाँभन्दा अगाडि मार्केट फेलरसँगको रेगुलेसन्स हामीले चर्चा गरेका है, जुन चाहिँ स्ट्रक्चरल चाहिँ फेलर र इन्सेन्टिभ फेलरसँग सम्बन्धित भएर हामीले चर्चा गरियो। तर आजको विषयवस्तुलाई, यो अहिलेको विषयवस्तु चाहिँ यो मार्केट फेलरसँग नभएर इन्टरनेसनल कम्पिटिसनसँग चाहिँ बजार अन्तर्राष्ट्रिय त प्रतिस्पर्धा गर्नु पर्यो। त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धाले अथवा विदेशी वस्तुले आफ्ना वस्तुलाई कसरी प्रभाव पारिराखेको हुन्छ, त्यसबाट बचाउनको लागि के के रणनीति अपनाइराखेको हुन्छ, यी यावत कुराहरू हामी चर्चा परिचर्चा गर्नेछौँ है। हेर्नुहोस् त, अलिकति हेरौँ। International competitions refers to the competitions between the producers of different countries where such competitions become harm, ल यति नै भन्नु मैले। International competitions refer to the competitions between the producer of different countries. अब विभिन्न देशहरूका प्रोड्युसरहरू बिचमा कन्ट्रिब्युसन्स हुने, सरी, चाहिँ कम्पिटिसन्स हुने भयो क्या। आफ्नै देशभित्रका फार्महरूसँग कम्पिटिसन हुने भए त्यसलाई इन्टरनेसनल भनिँदो थिएन। अहिले जतिसुकै हामीले पढ्यौँ त्यो एउटा देशको एउटा निश्चित टेरिटोरीभित्र थियो, तर अब त टेरिटोरी पनि एक्सिड भएर विदेशमा गइसक्यो होइन त। विदेशको भूमिमा पनि कम्पिटिसन्स गर्नु पर्यो, अथवा यहाँ उत्पादन भएको चिजबिज यहाँ मात्रै नभएर विदेशमा अर्को ठाउँमा उत्पादन भएको अर्को चिजसँग पनि कम्पिटिसन्स गर्नुपर्ने भयो, अथवा विदेशी वस्तु यहाँ आए र अर्को चाहिँ इन्टरनेसनल कम्पिटिसन्स अथवा इन्टरनेसनल प्रोडक्टसँग हामीले के गर्नु पर्यो त, कम्पिटिसन्स गर्नु पर्यो। त्यो conditions which such competitions becomes harmful to the domestic producer, there is a need for regulations for each competitions भनेको छ। अब यो इन्टरनेसनल कम्पिटिसन चाहिँ डोमेस्टिक प्रोडक्टको लागि धेरै हार्मफुल हुन्छ है, डोमेस्टिक प्रोडक्टको लागि धेरै नै हार्मफुल हुन्छ। त्यसो हुँदा यसलाई के छ त, यसलाई खुल्ला छोड्नुभन्दा पनि एउटा नियमन गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। For regulation such competitions, the regulations of international competitions means protecting domestic producer or firms from international competitions भनेको छ। अब रेगुलेट गर्नु भनेको के त भन्दाखेरि प्रोटेक्ट गर्नु होइन त, आफ्ना चाहिँ भित्रका आफ्ना चाहिँ नेसनल फार्महरूलाई, आफ्नो देशभित्रको डोमेस्टिक फार्महरूलाई चाहिँ इन्टरनेसनल्ली चाहिँ अथवा ठुल्ठुला कम्पनीहरूको इन्फ्लुएन्सबाट अब उनीहरूसँग गर्ने कम्पिटिसन्सबाट बचाउनु चाहिँ के हो त, रेगुलेसन्सको मुख्य उद्देश्य हो। रेगुलेसन्स कहिले पनि आओ भनेर हुँदैन, उनीहरूलाई कुन तरिकाले आउने, कसरी बेच्ने, कति बेच्ने, डोमेस्टिकहरूलाई डोमेस्टिकको हिस्सा कति, उसको हिस्सा कति, यो छुट्याउने आदि कामहरू रेगुलेसन्स अन्तर्गत आउँछन् है। ठिक छ। This will provide incentive and encourage the domestic producers and discourage the consumptions of foreign goods in the domestic market. यसले चाहिँ के गर्छ भने यसको मेन उद्देश्य, यो रेगुलेसन्सको मेन उद्देश्य भनेको चाहिँ के हो त, डोमेस्टिक प्रोडक्टलाई इन्करेज गर्नु आफ्नो बजारमा र विदेशी वस्तुहरूको जुन प्रयोग कन्जप्सन छ नि त्यसलाई चाहिँ के गर्नु त, डिस्करेज गर्नु यसको मुख्य उद्देश्य हो है। ल त्यसो भइरहँदा as a result there will be an increase in export and decrease in import. यसले के गर्ने भयो त, एक्सपोर्टमा इन्क्रिज गर्ने भयो भनेको बाहिर पठाउनेलाई चाहिँ यसले चाहिँ इन्क्रिज गर्ने भयो, किनभने डोमेस्टिक प्रोडक्टलाई सपोर्ट गरिसकेपछि डोमेस्टिक उत्पादन त बढ्छ, अनि आफ्नो देशमा उत्पादन बढेपछि त पठाउने त बाहिरै हो। अनि यसले के चाहिँ गर्छ भने डिक्रिज the import, यसले इम्पोर्ट डिक्रिज गर्छ। किन इम्पोर्ट डिक्रिज गर्छ भने बाहिरका वस्तुहरूलाई चाहिँ अलिकति छेकबाँध लगाइदिएपछि र बाहिरको वस्तुको सट्टा डोमेस्टिक प्रडक्टलाई प्रयोग गरिसकेपछि ऊ के हुन्छ त? स्वत उसको कन्जप्सन घटेर जान्छ। जब कन्जप्सन घट्छ के हुन्छ? स्वत रूपमा हाम्रो चाहिँ इम्पोर्ट पनि डिक्रिज भइहाल्छ। There are various tools or instrument for regulating international competitions. Some of them are tariff, quota, voluntary export resistance, etcetera, हैन। अब यस्ता इन्टरनेसनल कम्पिटिसन्सलाई रेगुलेट गर्ने धेरै टुल्सहरू हुन्छन्, जस्तै ट्यारिफ लाउन सकियो, कोटा निर्धारण गर्न सकियो, भोलिन्टरी एक्सपोर्ट रेसिस्टेन्स लाउन सकियो, एसेट्रा एसेट्रा है। Among these instrument tariff and quota are the most important methods. अब यसमध्ये पनि ट्यारिफ र कोटा के हो त? मोस्ट इम्पोर्टेन्ट मेथड हो। अक्सर देशहरूले ट्यारिफ र कोटा प्रणाली अन्तर्गत इन्टरनेसनल कम्पिटिसन्सलाई नियमन गर्ने गरेको देखिन्छ। अहिले ट्यारिफकै चर्चा गरिरहँदा त है चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि विभिन्न देशहरूमा, सबै संसारका सबै देशहरूमा यति ट्यारिफ, यति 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 ट्यारिफ, होइन। चाइनालाई त अझै 165%ै पुर्याइसकेको थियो ट्यारिफ, अहिले घटाएर तल ल्याएको छ, ठिक छ। अहिले चाहिँ 50, 60, 70% कतिमा ल्याएको छ। त्यसो त यसरी ट्यारिफ लगाउँछन् क्या। यो ट्यारिफ लगाउनु, यो त्यही ट्यारिफ हो, डोनाल्ड ट्रम्पले गरेको ट्यारिफ क्या हामीले यहाँ कुरो गर्दैछौँ। अर्को छ अनि कोटा प्रणाली। कोटा भनेको चाहिँ, कोटा त तपाईँलाई थाहा छँदैछ होइन, कसलाई कति हिस्सा छुट्याएको, हिस्सा छुट्याउनु हो नि कोटा भनेको त हो। यो कोटा र ट्यारिफ मार्फत के गर्छन् त? इन्टरनेसनल कम्पिटिसन्सलाई रेगुलेट गर्ने प्रयत्न गरिन्छ है। अब भनौँ यति भइराख्दा यो इन्टरनेसनल कम्पिटिसनलाई रेगुलर चाहिँ किन गर्नु पर्यो के, किन भन्ने प्रश्न चाहिँ हामी सबैमा चाहिँ उठ्ला होइन। अब किन गर्नु पर्यो भन्दाखेरि to increase the domestic output, आफ्नै डोमेस्टिक आउटपुटलाई वृद्धि गर्नको लागि। अर्को छ to increase employment opportunity within the country, आफ्नै देशहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि, होइन त। अर्को छ to increase the revenue of government, गभर्मेन्टको revenue वृद्धि गर्नको लागि। अब रेभिन्यू कसरी वृद्धि हुन्छ भन्दाखेरि ट्यारिफ लगायो भने, ट्यारिफ भनेको त ट्याक्स हो, ट्याक्सबाट पनि रेभिन्यू वृद्धि हुने भयो। अथवा आफ्नै डोमेस्टिक प्रोडक्ट उत्पादन गर्यो भने त्यो उत्पादनबाट पनि ट्याक्स आउँछ, त्यहाँबाट पनि रेभिन्यू बढ्ने भयो। To discourage import and encourage export, होइन त। इम्पोर्टलाई डिस्करेज गर्नु, इम्पोर्टलाई निरुत्साहित गर्नु, भर्सक बाहिरबाट नल्याऊ, आफ्नै देशको बेच भन्नलाई पनि के गरिन्छ त? यो चाहिँ रेगुलेसन्स गरिन्छ। To promote well being of people in the country, होइन त। To promote well being of people in the country, होइन, आफै देश चाहिँ सक्षम छ, आफै देशमा चाहिँ उत्पादन हुन सक्छ भन्ने कुरालाई चाहिँ दर्शाउनको लागि पनि यसो गर्ने गरिन्छ है। ठिक छ। ल त्यसो हो भने साथी अब अलिकति अर्को चर्चा गरौँ। पहिले ट्यारिफ र कोटाको बारेमा बुझिहालौँ। ल ट्यारिफ र कोटाको बारेमा चर्चा गरौँ। यो ट्यारिफ भनेको के हो भन्दाखेरि ट्यारिफ भनेको, tariff is a tax है। ट्यारिफ ट्याक्स हो जुन चाहिँ बाह्य देशहरूबाट आफ्नो देशमा सामान ल्याउँदाखेरि आफ्नो देशको सरकारलाई तिरेर मात्रै आफ्नो देशको सीमाभित्र पस्न पाइन्छ। That is called tariff है। ट्यारिफ भनेको चाहिँ विदेशबाट आएको सामानले चाहिँ निश्चित रकम तिरेर मात्रै आफ्नो देशको भूमिमा प्रवेश गर्न अथवा बिक्री वितरण गर्न पाउँछन्। That is called tariff. A tariff is a simply an important this in sorry, a tariff is a simply an important thing this increase in the price of imported goods in the domestic market. As a source there will be or decreasing demand for imported goods in domestic market है। ट्यारिफले के गर्छ भने, ट्यारिफ भनेको ट्याक्सै त हो। अनि उताबाट 50 रुपियाँमा आएको वस्तुमा, 50 रुपियाँमा आयो, तपाईँले चाहिँ 20% ट्यारिफ लगाइदिनु भयो भने, होइन, 20% ट्यारिफ लगाइदिनु भयो भने 50को 20% त 10 हुँदो, यो त यहाँ आइपुग्दा त 60 भयो। भनेपछि यो ट्यारिफले के गर्दो रहेछ त? मूल्य बढाउनको लागि है, मूल्य बढाउनको लागि पनि मद्दत गर्दो रहेछ, मूल्य बढाउनको लागि मद्दत गर्दो रहेछ। ठिक छ, त्यो त कुरा हाम्रो भइहाल्यो। अनि मूल्य बढेपछि के हुन्छ भने मूल्य बढेपछि त मान्छेहरू निरुत्साहित हुन्छन्, बढेको मूल्यप्रति त जो पनि निरुत्साहित हुने हो। त्यसो हुँदा उनीहरूले बाह्यका वस्तुहरू ट्यारिफले जुन महँगो बनाइदिएको छ त्यसलाई कन्जप्सन गर्न छोड्छन् र त्यसको माग अलिकति कम गरिदिन्छन् भन्ने कुरा हो, होइन त। The impose of tariffs has a dual effect. One is the collections of revenue to government and another is decrease the import of the goods and services. अब ट्यारिफको दुईटा तीर हुन्छ ट्यारिफले, होइन त। एक निशाना सरी, चाहिँ एक निशाना दुई तिर भने जस्तो चाहिँ के हुन्छ यसले भन्दाखेरि यो ट्यारिफले डबल काम गर्छ क्या। डबल काम गर्छ भन्नुको अर्थ कस्तो भन्दाखेरि एकतिर यसले के गर्छ, रेभिन्यू चाहिँ गभर्मेन्टलाई रेभिन्यू जेनेरेट गरिराखेको हुन्छ, होइन त? अनि अर्कोतिर भनेको चाहिँ यसले चाहिँ इम्पोर्टेड गुड्सहरूको पनि डिक्रिज गरिराखेको हुन्छ अथवा विदेशबाट आउने वस्तुहरूलाई पनि निरुत्साहित गरिराखेको हुन्छ। That create the favorable effect of domestic goods and services. तर अब यो चाहिँ डोमेस्टिक गुड्स एन्ड सर्भिसेसको लागि के हो त? फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्नु हो। एउटा चाहिँ राम्रो वातावरण, जुन राम्रो कम्पिटेटिभ वातावरण सिर्जना गरिदिनु हो है। ठिक छ, यो चाहिँ ट्यारिफको उद्देश्य हो। ट्यारिफ भनेको ट्याक्स हो, अरू केही नै नबुझ्नु। ट्यारिफ भनेको ट्याक्स हो जुन बाह्यका वस्तु इम्पोर्ट गर्दाखेरि लाग्ने गर्छ। इम्पोर्टेड ट्याक्स भन्दा पनि भयो। Tariff is a imported tax. अब कोटा छ। कोटा भनेको के त भन्दाखेरि कोटा भनेको निश्चित क्वान्टिटी दिने क्या। जस्तै हाम्रो डिमान्ड, हाम्रो देशको डिमान्ड 50 युनिटको छ भने त्यसमध्ये 20 युनिट मात्रै विदेशी वस्तु ल्याउने र बाँकी रहेको 30 युनिट आफ्नै वस्तुले भरपाई गर्ने भनेर भनियो भने कति छुट्यो विदेशीलाई कोटा भन्नुहोस् त? 20 युनिट मात्रै छुट्यो हो। That is the quota system है। यही हो कोटा सिस्टम। हेर्नुहोस् त, quota is the quantity limited that restrict the import of foreign goods and services, specific quantity for the given period of time. एउटा निश्चित समयको लागि यहाँभन्दा धेरै ल्याउन पाइँदैन भन्यो भने कोटा भयो, कोटाभरि मात्रै लानु पर्यो। यो पनि ट्यारिफ जस्तै हो, तर ट्यारिफ चाहिँ ट्याक्स तिरेर जति पनि ल्याउन पाइन्थ्यो, कोटामा चाहिँ जति पनि ल्याउन पाइँदैन, एउटा लिमिट हुन्छ, बाउन्ड्री हुन्छ। जस्तै मलाई 20 युनिट चाहिँ लानु नि त भनेको छ भने मैले 21 युनिट लान पाइनँ है। त्यसो चाहिँ कुरा हाम्रो हो। ठिक छ। ल त्यसो हो भने साथी, given period of like the tariff, quota restrict the import for a foreign goods and encourage the domestic product, but unlikely quota government cannot generate a revenue. अब ट्यारिफ र कोटा चाहिँ फरक पर्यो, किनभने ट्यारिफमा जति पनि सामान ल्याउन पाइयो तर पैसा तिर्नु पर्यो, कोटामा जति पनि ल्याउन पाइएन तर पैसा पनि तिर्नु परेन। भनेपछि कोटा प्रणालीबाट सरकारलाई रेभिन्यू हुँदैन है। तर पनि उद्देश्य चाहिँ पुरा हुन्छ। जस्तै डोमेस्टिक प्रोडक्टलाई अथवा डोमेस्टिक इन्डस्ट्रीहरूलाई चाहिँ इन्करेज गर्नु, बढाउनु, हेल्प गर्नु, सहयोग गर्नु त हाम्रो उद्देश्य हो नि भनेर भनियो नि। त्यसो भइरहँदा उद्देश्य यो हो भने है, उद्देश्य हो यो हो भने उद्देश्य चाहिँ दुवैले पूर्ति गरे, तर ट्यारिफबाट रेभिन्यू पनि आउँछ यता, तर फेरि कोटाबाट प्राइस बढ्दैन, ट्यारिफबाट प्राइस बढ्छ, कोटाबाट प्राइस बढ्दैन। अनि कोटाबाट रेभिन्यू हुँदैन, ट्यारिफबाट रेभिन्यू हुन्छ। यो दुईटा फरकपना चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ठिक छ। ल अब त्यसो हो भने यसका रेखाचित्र, effect of tariff and quota भनेर यहाँ रेखाचित्र प्रस्तुत गर्न खोजिएको छ। अब यो रेखाचित्रलाई अलिकति बुझ्ने हामी प्रयत्न गर्छौँ। ल यो ट्यारिफ र कोटाको यो रेगुलेसन्स अफ इन्टरनेसनल कम्पिटिसन्स अन्तर्गतकै रेखाचित्र हो। यसबाट पनि हामीलाई, यसबाट अक्सर न्युमेरिकल प्रब्लम आउँछ। न्युमेरिकल प्रब्लम आयो भने त यो रेखाचित्र केही कामै परेन है, र पनि बुझिराख्दा फरक पर्दैन। यसको मेन थेम चाहिँ हामीले बुझ्नु पर्यो। होइन, हामीलाई यसबाट थ्योरिटिकल प्रश्न चाहिँ रेज भइदियो भने यो रेखाचित्र सहित हामीले गर्नुपर्ने अवस्था पनि आउन सक्छ, डिपेन्ड अपन मार्क्स है। त्यसो हुँदाखेरि कम्तीमा बुझ्न चाहिँ बुझिराखौँ, त्यस पछाडि लेख्न त आयो भने लेखौँला, आएन भने बुझेको खेर जाँदैन। अब हेर्नुहोस् त साथी, यहाँनिर के छ भने डिमान्ड र सप्लाई छ। यो डिएसडी भनेको यो सप्लाई, डोमेस्टिक सप्लाई है। फेरि यहाँनिर हामी कहिले पनि के देखाउँदैनौँ त, इन्टरनेसनल सप्लाईलाई देखाउँदैनौँ है। यहाँ त जम्मा जम्मी क्युडी बराबरको, किनभने डोमेस्टिक डिमान्ड भइसकेपछि डोमेस्टिक सप्लाई त सबै कुरा हो नि त। किनभने डिमान्ड त हाम्रो देशमा हुने हो नि त, चाहे विदेशी वस्तु आओस् चाहे नेपालको वस्तु आओस्, डिमान्ड त हाम्रो देशमा हुने हो। त्यसो हुँदाखेरि यो के गर्छन् त, यो डिमान्डलाई है, यो डिमान्ड भनेको कस्तो डिमान्ड, डोमेस्टिक डिमान्डलाई डोमेस्टिक सप्लाईले काटेर गएको छ। अब यहाँबाट हेर्नुहोस् है, यो अब यसलाई कसरी लेख्नु भने यहाँ इक्विलिब्रियमको बिन्दु एन हो र एन भन्ने इक्विलिब्रियमको बिन्दुमा पिटी बराबरको प्राइस निर्धारण गरी हामीले यहाँनिर ल क्युटी बराबरको वस्तु उत्पादन गरिएको छ भने वस्तु डिमान्ड भएको छ। क्युटी बराबरको वस्तु डिमान्ड छ अनि चाहिँ उत्पादन छ होइन त, त्यसको पूर्ति छ र पिटी बराबरको वस्तु चाहिँ प्राइसमा बिक्री भइराखेको छ। यो के हो त, केही नहुँदा नर्मल कन्डिसन्समा। अब यहाँ जानु भनेको यहाँ कोटा छैन है, कोटा सोटा केही छैन यहाँ। अब यो कोटा छैन भने कोटा सोटा ट्यारिफ स्यारिफ केही छैन, यो चाहिँ के त हाम्रो डोमेस्टिकली यतिले हुने भयो भन्ने कुरा भयो। अब यहाँनिर हेर्नुहोस् त, एउटा PW बराबरको हामीले चाहिँ प्राइस यति भनेर लगाइदिउँ, यो कोटा लगाइदिउँ है। यहाँ छ हाम्रो, हेर्नुहोस् है पहिले, ठिक PW बराबरको लगाइदिउँ। अब PW बराबरको हामीले यदि चाहिँ प्राइस निर्धारण गरिदियौँ भने यहाँ के हुने भयो भन्नुहोस् त। यो भनेको हाम्रो सप्लाई हो, यो भनेको हाम्रो सप्लाई हो ए, ठिक। यो अहिले यो चाहिँ नर्मल कन्डिसनमा भन्ने बुझ्नु न। यो के बुझ्नु भने नि साथी, यो PT भनेको छ नि, यो नर्मल कन्डिसनमा यदि विदेशी वातावरणै छैन, विदेश भन्ने नै छैन, सबै डोमेस्टिक मात्रै छ यदि भने है, डोमेस्टिक मात्रै छ यदि भने के भयो त, PT बराबरको मूल्यमा बेच्न सकिन्छ, QT बराबरको वस्तु उत्पादन गर्छन् डोमेस्टिकल्ली। यो डोमेस्टिक डोमेस्टिक हो नि त, यो पनि डोमेस्टिक, यो पनि डोमेस्टिक भइसकेपछि त यो पनि डोमेस्टिक, यो पनि डोमेस्टिक भयो नि, होइन र? डोमेस्टिक। तर हामीसँग त अब केही छैन, कोटा सोटा केही लगाएको छैन, ट्यारिफ स्यारिफ लगाएको छैन। ट्यारिफ लगाएको छैन भने के हुने भयो त भन्दाखेरि यहाँनिर PW बराबरको चाहिँ हाम्रो मानव मार्केट छ अहिलेको हकमा। यसमा चाहिँ विदेशी सहितको, यो चाहिँ के हो त, विदेशी मार्केट सहितको, विदेशी इन्टरनेसनल भनौँ न, इन्टरनेसनल सहित हो, इन्टरनेसनल सहित। अब इन्टरनेसनल छ भने त विदेशी भनेको त अन्तर्राष्ट्रिय कम्पनी आउने हो। अब अन्तर्राष्ट्रिय कम्पनीले के गरेको हुन्छ त, उनीहरूले लो प्राइस निर्धारण गरेको हुन्छ, किनभने उनीहरूले इकोनोमिक अफ स्केल प्राप्त गरिसकेको हुन्छ। त्यसो हुँदा उनीहरूले धेरै प्राइस चार्ज गर्दैनन्, थोरै प्राइस चार्ज गर्छन् ताकि कम्पिटेटिभमा उत्रिन सकियोस् भनेर। अनि आफूले पनि त कम्पिटिसनमा जानु पर्यो, कम्पिटिसनमा जानको लागि थोरै प्राइस चार्ज गर्नु पर्यो। अहिलेको लागि PW बराबरको हामीले के गरेको छ त, प्राइस चार्ज गरेको छ। अब PW बराबरको प्राइस चार्ज गर्ने हो भने हेर्नुहोस् त, डोमेस्टिक सप्लाई कति छ, OA बराबरको मात्रै डोमेस्टिक सप्लाई छ है। हाम्रो डिमान्ड कति छ हेर्नुहोस् त, PW भन्ने प्राइसमा हाम्रो देशको डिमान्ड, नेपालको डिमान्ड कति छ यहाँ हेर्नुहोस् त, OB बराबरको डिमान्ड छ। हेर्नुहोस् त, यहाँ डिमान्ड त यहाँ पुगेको छ, डिमान्ड कर्भलाई त्यहाँ छोएको छैन। भनेपछि सरर साइले यहाँ पुग्दाखेरि त बी भन्नेमा चाहिँ हाम्रो के भएको छ त, डिमान्ड भनेको OB बराबरको हाम्रो डिमान्ड छ है, OB बराबरको डिमान्ड छ। यो OB बराबरको डिमान्ड चाहिँ अब के भयो त भन्दाखेरि OB बराबरको डिमान्ड मध्ये यसमा डोमेस्टिक सप्लाई चाहिँ कति हो त भन्दा डोमेस्टिक सप्लाईको कर्भ कहाँ भेट्यो हेर्नुहोस् त, डोमेस्टिक सप्लाईलाई त यहाँ त भेट्यो नि, भने यहाँदेखि हाम्रो के हुने भयो त, OA, यो OA बराबरको मात्रै डोमेस्टिक उत्पादन हो है, यो OA बराबर मात्रै डोमेस्टिक उत्पादन हो। अब डोमेस्टिकले यति मात्रै भ्याउँछ भने बाँकी सबै कहाँबाट आउनु पर्यो त, बाँकी सबै कहाँबाट आउनु पर्यो, OB बराबरको मागलाई फुलफिल गर्नको लागि विदेशबाट आउनु पर्यो। भनेको यो एबाट सिधै बीसम्मको एरिया विदेशबाट इम्पोर्ट गरिराखेको अवस्था छ। यो के हो त, प्रेजेन्ट सिचुएसन्स हो, यो वर्तमान अवस्था हो अहिलेको है। यो ट्यारिफ स्यारिफ केही पनि छैन, नर्मल कन्डिसन छ, केही रोकटोक छैन, विदेशबाट घुइँका घुइँ सामान आएका आइछन्। अब यो अवस्थामा अनि प्राइस PW निर्धारण भएको छ भने PW price निर्धारण गर्दै गर्दा अनि चाहिँ हाम्रो एल बिन्दुमा सन्तुलन भएर OB बराबरको डिमान्ड हुँदै गर्दा OA बराबरको मात्रै हाम्रो चाहिँ नेसनल अथवा डोमेस्टिकबाट फुलफिल भयो र बाँकी AB बराबरको सबै गुड्सहरू कहाँबाट आउने भयो त, विदेशबाट आउने भयो है। ठिक छ। ल अब मान्नुहोस् त, अब सरकारले के सम्झ्यो भने होइन, यो डोमेस्टिकलाई त बचाउनुपर्छ, यति बराबरको वस्तु उत्पादन गरेर बसिराखेको छ बिचरा, किनभने महँगो छ मूल्य, होइन त, कम्पिटिसनमा जान सक्दैन, यसलाई त मैले सपोर्ट गर्नुपर्छ, यो हाम्रा देशका उद्योग धन्दालाई पनि बचाउनुपर्छ भनेर सरकारले के लगाइदियो त, ट्यारिफ लगाइदियो। ट्यारिफ लगाइदियो भने अब ट्यारिफले के गर्छ, मूल्य बढाउँछ। ट्यारिफले के गर्छ, ट्यारिफको एउटै प्रक्रिया नै मूल्य बढाइदिनु हो क्या, ट्यारिफले मूल्य त बढाउँछ। त्यसो हुँदाखेरि अब यहाँ प्राप्त भइराखेको मूल्य कहाँ जाने भयो त, सिफ्ट भएर यहाँ जाने भयो है, टीबाट पिटीमा जाने भयो। अब पिटीमा जाँदाखेरि हेर्नुहोस् त, सरर साइले कुदेर कहाँ पुग्यो, डिमान्ड कर्भलाई यहाँ छोयो भनेपछि अब रिड्युस भयो डिमान्ड, मूल्य बढ्यो, जसको कारणले गर्दाखेरि सिबी बराबरको डोमेस्टिक डिमान्ड घट्यो है, डिमान्ड पनि घट्यो किनभने ट्यारिफ लाग्यो। अब डिमान्ड घटिसकेपछि अब हाम्रो देशको उत्पादन चाहिँ कति भयो त भन्दाखेरि हाम्रो यो चाहिँ प्राइस रेखाले हाम्रो देशको सप्लाई कर्भलाई कहाँ छोएको छ हेर्नुहोस् त, ए भन्ने बिन्दुमा छोएको छ, जसको कारणले ई भन्ने युनिट उत्पादन भयो। भन्नुको अर्थ ओई भन्ने वस्तु के भयो त? उत्पादन भयो। ठिक छ। त्यसो हो भने अब जम्मा डिमान्ड भनेको हाम्रो देशको जम्मा डिमान्ड ओसी बराबरको छ, त्यसमध्ये पनि ओई बराबर के छ त? हाम्रो देशले डोमेस्टिक फुलफिल गरिराखेको छ भने अब बाँकी रहेको इसी बराबरको एकाइ गुड्स मात्रै हामीले कहाँबाट ल्याउनु पर्यो त? एक्सटर्नलबाट ल्याउनु पर्यो। अब कोटा छुट्याउने हो भने पनि यति बराबरको कोटा छुट्याइदिए भयो हो, ट्यारिफ लाउने हो भने यति बराबरको ट्यारिफ लगाइदिए भयो, यति बराबरको प्राइस पुग्ने गरी ट्यारिफ लगाइदिए भयो, जसो गरे पनि भयो है। त्यसो हुँदाखेरि कोटा सिस्टम र ट्यारिफ सिस्टमले यसरी काम गर्छन् भन्ने कुरालाई तपाईँले यहाँ व्याख्या लेखिदिनुपर्छ। अब यहाँनिर लेख्नुपर्ने भनेको कसरी ट्यारिफले टोटल कन्जप्सन पनि घट्छ र देशको प्रोडक्सन्स बढ्छ, देशको प्रोडक्सन्स बढ्छ र देशले चाहिँ अझ ज्यादा सशक्त रूपमा चाहिँ सप्लाई गर्न सक्ने क्षमतामा कसरी चाहिँ हाम्रो डोमेस्टिक देश अथवा डोमेस्टिक चाहिँ इन्डस्ट्रीहरू पुग्छ भन्ने कुरालाई पनि यहाँ प्रेजेन्टेसन गर्न खोजिएको छ। अरू सबै यो डिमान्ड र सप्लाई कर्भ भइहाल्यो, बाँकी भनेको सन्तुलनका बिन्दु भयो। यी सबै कुराहरू तपाईँले बुझिहाल्नु भयो है। ठिक छ। ल, यो कुरालाई चर्चा हामीले गरियो। यो चाहिँ के छ त? रेगुलेसन्सका कुराहरू थिए। यो इन्टरनेसनल कम्पिटिसन्सलाई कसरी रेगुलेसन्स गरिन्छ भन्ने कुरालाई लिएर हामीले चर्चा गऱ्यौँ। ठिक छ। अब यो इन्टरनेसनल कम्पिटिसन्सलाई र अरू अरू रेगुलेसन्स हामीले गरिरहँदा यो रेगुलेसन्सका प्रब्लमहरू चाहिँ के हुन्छन् त? रेगुलेसन्स गर्न के सहज छ? रेगुलेसन्स आजको आजै ए खुइ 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 भइहाल्छ त? रेगुलेसन्स त्यसरी हुँदैन। त्यसरी रेगुलेसन्स त्यसरी नहुने भएको कारणले गर्दा, खुइ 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 भने जस्तो सजिलो नहुने भएकाले गर्दा रेगुलेसन्सका केही प्रब्लमहरू पनि छन्, जसलाई हामी निम्न अनुसार चर्चा गर्छौँ। हेर्नुहोस् त, Government makes rules and regulations because of economics and social problems that can cause the market fail भनेको छ। अब इकोनोमिक र सोसल प्रब्लमहरू रेज हुन्छन् जसले गर्दा मार्केट फेलरको स्थितिमा आउँछ। त्यो अवस्थामा के गर्छ त? गभर्मेन्टले रुल्स एन्ड रेगुलेसन गर्न खोज्छ। These problems often happen when people or business are rewarded for doing this and hurt the economy or when the market system does not work properly. है, अब पिपुलहरू बिजनेसहरू चाहिँ यस्ता कामहरू गर्नको लागि रिवार्डेड भइराखेका छन् अथवा यो चाहिँ इकोनोमिक्सलाई हर्ट गरिराखेका छन् अथवा मार्केट सिस्टमले मजाले काम गरिराखेको छैन भने नियमन आवश्यक पर्छ है। ठिक छ, त्यही कुरा यहाँ देखाइएको छ। While regulations can help fix these issues, this also comes with cost. अब रेगुलेसन्सले यी सबै कामहरू त गर्छन्, तर यो भन्दा कस्टली हुन्छ नि। रेगुलेसन चाहिँ के सित्तैमा हुन्छ र? त्यो त हुँदैन। त्यसो हुँदाखेरि the main goals of government rules is to solve market problem and make the economy work better, but it can hard to make the right rules that the market is already in trouble. When a government tries to fix the government economy, many challenges can comes up such as भनेको छ। त्यसो हुँदाखेरि अब गभर्मेन्ट पनि आफैमा पूर्ण छैन। गभर्मेन्टले गर्न त खोज्छ, उसँग अधिकार त छ, तर उसले गरेको हरेक कृत्य सधैँ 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 नै सफल हुन्छ भन्ने हुँदैन। त्यसो हुँदाखेरि के चाहिँ हुने भयो भन्दा निम्न ट्रबलहरू सिर्जना हुन्छन् भनेर हामीलाई प्रब्लम अफ रेगुलेसन्स पनि सोध्न सक्छ है। रेगुलेसन्सका समस्याहरू के के हुन्छन् भनेर हामी सिलेबसमा दिएको कुरा हो, सोध्न सक्छ। त्यसो हुँदा यी निम्न पाँचवटा प्रब्लमहरू हुन्छन् भनेर मैले यहाँ देखाउन खोजेको छु। अब पहिलो प्रब्लमको रूपमा के छ त भन्दा ल्याक अफ इन्फर्मेसनका कुरा छ। Due to the lack of informations and analysis about the cost and benefit of any policy of government may fail the regulate the market. अब रेगुलेट त गर्नु छ, रेगुलेसन्स गर्नुपर्ने त हो, तर इन्फर्मेसन्स थाहा हुनुपर्छ कि पर्दैन? एउटा पर्फेक्ट इन्फर्मेसन्स प्राप्त गर्नुपर्छ कि पर्दैन? हो, त्यो पर्फेक्ट इन्फर्मेसन्स प्राप्त नभएको खण्डमा अथवा पर्फेक्ट इन्फर्मेसन्स उसले नपाएको खण्डमा चाहिँ के हुन्छ त? यो समस्याग्रस्त हुन जान्छ। त्यही भएर lack of information is the problem of the regulations. अब रेगुलेसन्स त गर्ने नि, इन्फर्मेसनै छैन, के भएको भन्ने नै थाहा छैन, कसरी रेगुलेसन गर्ने होला? यी समस्याहरू सिर्जना हुन्छन्, त्यही कुरालाई यहाँ चर्चा गरियो। अर्को छ लबिङ। लबिङ भनेको के हो त भन्दाखेरि अलिकति जो चाहिँ हाई पावरमा छ होइन त, अलिकति पावरफुल छ, जसलाई चाहिँ फाइदा हुन्छ, उसले चाहिँ रेगुलेसन्समा अथवा रुल्स मेकिङमा इन्फ्लुएन्स गर्नुलाई चाहिँ लबिङ भन्ने गरिन्छ। त्यही हो लबिङ भनेको। त्यसो हुँदा Often the powerful buyers and selling try to influence and modify the regulations, हैन त? जो पावरफुल छ उसले आफ्नो हितमा गर्न खोज्छ, पैसा पेलेर हुन्छ कि डर त्रास धम्क्याएर हुन्छ कि मान्छे किनेर हुन्छ कि, अब यो कसरी हुन्छ भन्ने कुरो त तपाईँहरूलाई पनि थाहा छँदैछ, त्यो पनि नेपालको कन्टेक्स्टमा, हैन? त्यसो हुँदाखेरि अब यो रेगुलेसन्सको पाटो के हुन्छ त भन्दाखेरि यसरी इन्फ्लुएन्स भइदिन्छ of their favors by lobbying. The expenses included in lobbying could be used in producing goods and services. So lobbying is the types of social waste that economics often call influence cost भनेको छ। अब यो लबिङले पनि रेगुलेसन्सलाई असर पार्छ। यो रेगुलेसन्समा लबिङ गरेर अनावश्यक पैसा खर्च गर्ने गरिन्छ, हैन? यसबाट बरु केही नयाँ प्रोडक्टिभ गर्न सकिन्थ्यो भन्ने तर्क पनि दिइन्छ। यो पनि एउटा प्रब्लम हो भन्ने कुरा गरेको छ के। लबिङ भनेको ठुला मान्छे को चाहिँ सोर्स हुन्छ, फोर्स हुन्छ, हैन? उनीहरूकै हातमा पावर हुन्छ अनि उनीहरूले नै चाहिँ लबिङ गर्न थालेपछि त्यो रेगुलेसन्स गर्ने पाटो नै एउटा धराशायी बन्न पुग्छ, कमजोर देखिन पुग्छ क्या। त्यसैले lobbying is the problem of regulations, यो चिज हामीले लेख्नु पर्यो, ठिक छ। अर्को रेगुलेटरी ल्याग भन्छ। रेगुलेटरी ल्याग भनेको टाइमै हराउनु क्या साथी। रेगुलेटर त गर्न त खोजेको, तपाईँले त्यो समस्या पहिचान गरेर अनि त्यसको नीति नियम बनाएर त्यसलाई लागू गर्दा ओर्दा कतिपय अवस्थामा त त्यो समस्या आफै समाधान भइसकेका हुन्छ। That is the regulation lag क्या। अनि त्यो बिचमा एक त असर बढेर जान सक्छ। तपाईँले एउटा कन्डिसन्सलाई हेरेर बनाएको नीति नियम तपाईँले त्यो कन्डिसन्स लागू गर्ने बेलासम्ममा त्यो विकृत भइसकेका हुनसक्छ अथवा सल्भ भइसकेका हुनसक्छ। त्यसदा यसको प्रयोग काम नहुन सक्छ क्या। हो, यसलाई चाहिँ के भनिन्छ त? रेगुलेटरी ल्याग भनेर भनिन्छ। From the time when the regulations is required to the time when the regulations is enacted है, इन्याक्टेड। जस्तै जति बेला तपाईँले रेगुलेसन्स रिक्वायर्ड थियो र जति बेला तपाईँले रेगुलेसन्सलाई प्रयोग गर्नुभयो त्यो बिचमा lots of time is lost क्या। त्यो ठुलो समय के हुनेवाला छ? लस्ट हुनेवाला छ। अनि यसरी समय हराइराख्दा, यसरी समय लस्ट भइराख्दाखेरि त फेरि त यो त्यतिखेर त प्रभावकारी रूपमा त हामीले गर्न सकिएन, नियमन गर्न सकिएन। That is the problem of regulations. यसलाई चाहिँ रेगुलेसन्सको प्रब्लमको रूपमा हामी लिन्छौँ। अर्को छ गभर्मेन्ट इनस्टेबिलिटी। अब सरकारको अथवा सरकारी अस्थिरता हुनु है, गभर्मेन्ट अथवा सत्ता स्थिर नहुनु, एउटा आउँछ फेरि जान्छ, एउटा नियम बनाउँछ, अर्को आउँछ अर्को जान्छ, फेरि अर्को नियम बनाउँछ, होइन त? स्टेबिलिटी भन्ने छैन। अनि रेगुलेसनमा त असर परेको नि, एउटाले एउटा तरिकाले रेगुलेसन गर्न खोज्या हुन्छ, फेरि सरकार परिवर्तन भयो, सरकार मन्त्रीमण्डल गठन गर्नु पर्यो होला, अनि फेरि अर्को मान्छे आउँछ, अनि उसले बुझ्नु पर्यो, पहिले जान्नु पर्यो, अनि के थियो हेर्नु पर्यो, उसलाई इन्ट्रेस्ट जाग्नु पर्यो, अनि बल्ल त्यसलाई अघि बढाउँदै हुन्छ, फेरि अर्को मन्त्री आउँछ, अर्को सरकार आउँछ भने यस्तो इनस्टेबल सरकारको कारणले गर्दाखेरि पनि के हुन्छ त हाम्रो चाहिँ रेगुलेसन्समा प्रब्लम सिर्जना हुन्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। अब अर्को भनेको त कस्ट अफ रेगुलेसन्स। अब रेगुलेसन्सको प्रक्रिया पनि के छैन त? सजिलो छैन, सहज छैन, यो अलिकति महँगो पनि छ। त्यसो हुँदा कस्टको पनि समस्या आउन सक्छ। Sometimes the cost of regulations become higher than the gain it gains from the corrections of the market failure. अब मार्केट फेलरलाई सपारेर ल्याउँदा जति फाइदा हुन्छ त्योभन्दा धेरै चाहिँ रेगुलेसनमा खर्च गयो भने क्यार्ने हो। जति कमाउनलाई चाहिँ जतिको जागिर खानलाई चाहिँ भाडा तिरेर गइयो, त्यो जागिर खाएको पैसाले भाडै उठेन भने क्यार्नु हो। हो, यस्तै कुरा हुनसक्छ रेगुलेसन्सको कस्टमा, यो पनि हामीले विचार चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। An example including moral hazard. हेर्नुहोस् त, यो मोरल हेजार्डको लागि एउटा इक्जाम्पलको रूपमा लिन सकिन्छ। If the government enforce compulsory third party insurance for every vehicles owners, then the insurance one may drive चाहिँ risklessly and even causes more accident, creating loss in the third party and resulting the higher insurance claim. होइन त? जस्तै अब गभर्मेन्ट यो चाहिँ थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ भनेर गभर्मेन्टले चाहिँ एउटा अनिवार्य चाहिँ नीति जस्तो ल्यायो। अब त्यो अनिवार्य नीति त ल्यायो नि, एउटाले चाहिँ गाडी लगेर हाने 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 मान्छेलाई घाइते बनाए बनाइ बनाएको बनाइ क्लेम गरेको गरे गरेको गरे, त्यो जति पोलिसी थियो त्योभन्दा धेरै चाहिँ उसले चाहिँ बुझाउनु पर्यो भने कोही कोही बेला त त्यस्तो पनि हुन्छ नि। हो भनेको रेगुलेसन्सबाट यस्तो एक्स्ट्रा कस्ट बढिदिने पनि हुन्छ क्या। यो कुरा चाहिँ के हो त फेरि रेगुलेसन्सको प्रब्लम अन्तर्गत आयो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल साथीहरू, अब यत्र धेरै विभिन्न रेगुलेसन्स त गर्छन् है, यो विभिन्न रेगुलेसन्स त गर्छन्, तर यसको इफेक्ट चाहिँ कस्तो पर्छ त हैन?
अब सरकारले कसरी नियमन गर्ने हो भन्दाखेरि सरकारले चाहिँ आफ्नो मार्केटलाई बिग्रेको देखेर, भत्केको देखेर अथवा चाहिँ एउटा फेलरको दिशामा अघि बढेको देखेर, होइन, अथवा कुनै एउटा निश्चित ग्रुप, निश्चित समूहलाई चाहिँ अलिकति डोमिनेन्ट भएको देखेर, होइन त, त्यस्तो अवस्थामा उसले मार्केट रेगुलेसन्सका उपायहरू ल्याउने हो। जस्तै बाह्यताहरूको प्रभाव कसलाई कति पर्यो, समाज प्रभावित छ कि होइन, उसलाई फाइदा छ कि घाटा छ कि, यावत कुरालाई लिएर उसले के गर्ने हो त? रेगुलेसन गर्ने हो। तर के उसले रेगुलेसन्स गरिरहँदा यो रेगुलेसन्सको इफेक्ट सधैँ ठिक ठिक, सधैँ सटिक, सधैँ गुड, सधैँ स्वीकारयोग्य नै हुन्छ त? हो, यो कुरा चाहिँ हामीले अब चर्चा गर्ने हो। अघि रेगुलेसन्सको प्रब्लमलाई हेरियो, के प्रब्लम हुन्छ त रेगुलेसन्स गर्न खोज्दा सरकारले भन्ने कुरालाई हेरियो। अब त्यो सरकारले गरेको कदमको असर के पर्छ क्या, असर कस्तो पर्छ त, नकारात्मक पर्छ कि सकारात्मक पर्छ, कहाँ राम्रो कहाँ नराम्रो, यो कुराको चर्चा हामी अबको यो स्लाइडमा गर्नेछौँ है। त्यसो हुँदाखेरि हेर्नुहोस् त, इफेक्टको कुरो गरियो। पहिलो इफेक्ट छ यहाँनिर, if the government force a monopoly। अब मोनोपोलीलाई के गर्छ त? MC, P is equals to MC गर्न लाउँछ या त P is equals to MR गर्न ला, sorry, P is equals to AC गर्न लाएर, P is equals to MC अथवा P is equals to AC गर्न लाएर मोनोपोलीलाई रेगुलेसन गर्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब मोनोपोलीलाई यसरी रेगुलेसन्स गर्छ भने यो रेगुलेसन्सको प्रभाव कस्तो हुन्छ त? के मोनोपोलीले हस् हजुर हुन्छ, म MC is equals to P नै बनाउँछु ल भनेर भोलिदेखि प्राइस निर्धारण गर्छ त? बजारमा गर्छ त? कि उसले के गर्छ, उसको रियाक्सन्स के हुन्छ? गर्न त गर्ने हो, बाँध्न त बाँध्ने हो, तर बाँध्दैखेरि पनि ऊ बाँधिएर बस्छ कि दाम्लो चढाउन खोज्छ त? त्यो पनि त हामीले हेर्नु पर्यो। त्यसो हुँदाखेरि अब मानिलिउँ ल, गभर्मेन्टले मोनोपोलीलाई त्यसो गर्नुपर्छ, प्राइस सेट गर्नुपर्छ भनेर त भनिदियो। Monopolist will make a loss and might leave the market। उसले त घाटा हुन्छ नि, उसले भने जस्तो गर्नै पाएन, भने जस्तो खानै पाएन। अब ऊ त मार्केट छोडेर जान खोज्छ, होइन त? मार्केटबाट निस्किन खोज्छ, मार्केटलाई चाहिँ होइन यस्ता काम गरिँदैन भन्नेतिर हिँड्छ ऊ त, किनभने नियमन भयो, होइन? If the government set the price equal to the average cost, the monopoly will earn zero economic profit, so there is no real incentive to stay in the either। अब ठिक छ, P is equals to MC गर्दा त उसलाई अब उयो भयो, लसै भयो होला है मोनोपोलीलाई। अब लसै हुँदा त ऊ चल्न सक्ने स्थिति भएन। P is equals to AC हुँदा पनि के भएन त? उसलाई अपर्च्युनिटी कस्ट समेट्नको लागि जुन त्यो ऊ मोनोपोली भइरहँदा जुन अपर्च्युनिटी थियो नि उसको, त्यो त गुम्ने भयो नि, होइन र? ऊ मोनोपोली भइराख्दाखेरिको त्यो कस्ट थियो जुन थियो, उसले त्यहाँ अर्को व्यवसाय त्यागेको, त्यसबाट आउने अपर्च्युनिटी कस्ट बराबरको त उसले कमाउनु पर्थ्यो, त्यो त उसलाई घाटा लाग्ने भयो। हो, त्यही कुराबाट चाहिँ ऊ के हुन्छ त? स्टे नगर्न सक्छ र बिजनेस छोडेर ऊ अर्को बिजनेसतिर लागिदिन पनि सक्छ। यो प्रब्लम पनि आउन सक्छ, यस्तो इफेक्ट पनि देखिन्छ। रेगुलेसन्सले यस्तो मोनोपोलीलाई मार्केट छोडाउने कन्डिसन्स पनि आउन सक्छ भनेर बुझ्नु पर्यो। अनि अर्को छ, when the government use antitrust policies, company may not allow to merge a lower than operating cost through the synergy। Sometimes big monopoly that play an important role in the economy can also be negatively affected by the policies भनेको छ। अब सिनर्जी भनेको के हो भने नि साथी, दुई वा दुईभन्दा बढी मिलेर अथवा दुईटा मिलेर दुईटा भन्दा धेरै काम गर्ने क्या। जस्तै 1 plus 1 is equals to 3 भन्यो भने that is the synergy क्या। मिल्न चाहिँ दुईटा मिलेको, दुई हुनुपर्ने नि, डबल हुनुपर्ने नि, तर तिन गुणा काम भयो क्या, that is the synergy। अब दुईटा ठुला ठुला कम्पनी मिलेर चाहिँ कोलाइड गरेर उनीहरूले त मार्केटमा त चाहिँ धमाका मचाउन सक्थे, तर एन्टी ट्रस्ट पोलिसी अन्तर्गत त त्यो त सबै इलिगल भइदियो भने यो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि त्यो पोलिसीबाट उनीहरू एफेक्टेड भइरहेका हुन् कि भन्ने कुरा चाहिँ, जस्तो यो सिनर्जी नपाइराखेका हुन् कि भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। किनभने मिलौँ त एन्टी ट्रस्टको अगेन्स्ट भयो, नमिलौँ त सिनर्जी पाइएन, होइन त? 1 प्लस 1 3 हुन पाइएन। हो, यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्दछ। अर्को छ, when the government own a monopoly to reduce the private control, it might also reduce the motivations to lower production cost, since publicly owned monopolies does not have the same profit incentive as a private company भनेर भनेको छ। यो के भनेको त भन्दाखेरि अब मोनोपोलीलाई नियन्त्रण गर्नको लागि गभर्मेन्टले नै मोनोपोली लियो, प्राइभेट मोनोपोली दिनुभन्दा गभर्मेन्टले बरु गभर्मेन्टकै नियममा ल्याउने, गभर्मेन्टकै अन्डरमा ल्याउने भन्न थाल्यो भने गभर्मेन्टको प्रायोरिटिज भनेको सेवा प्रदान गर्नुहुन्छ, न कि नाफा कमाउनु। गभर्मेन्टका संस्थाहरू नाफा कमाउनका लागि अघि बढ्दै बढ्दैनन्, उनीहरू सेवा प्रदायक संस्था हुन्। हो, एक लेभलको नाफा चाहिन्छ, चल्न पुग्ने पैसा चाहिन्छ, तर पनि उनीहरूको इन्सेन्टिभै नाफा कमाउने भन्ने चाहिँ हुँदैन। त्यो अवस्थामा के हुन्छ भने उनीहरू त के हुन्छ, प्रोडक्सन कस्ट घटाउन चाहँदैनन् अथवा प्रोडक्सन कस्टमा त्यति धेरै रिसर्च हुँदैन, डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्टमा खर्च हुँदैन। त्यसो हुँदाखेरि उनीहरू लागत घटाउन चाहँदैनन्, जसले गर्दाखेरि लागत चाहिँ कम्तीमा पनि यथावतै रहन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ। अर्को छ, by providing a patent right in case of positive externality, the government will self it create a monopoly. अब चाहिँ पोजिटिभ एक्सटर्नलिटीलाई बढाउनको लागि, बढावा दिनको लागि पेटेन्ट राइट आउँछ भनेर हामीले चर्चा गऱ्यौँ। तर के पेटेन्ट राइट उसलाई चाहिँ 20 वर्ष 30 वर्ष एक्लै खा तेरो सम्पत्ति भनेर भनिराख्दा के ऊ मोनोपोली नहोला र? मैले एउटा खत्रै वस्तु प्रतिपादन गरेँ रे, अब यसको प्रयोग चाहिँ मलाई एक्लो चाहिँ 20 वर्षसम्म दिएपछि म त हालिमुहाली गर्न सक्छु नि त्यो अवस्थामा, होइन र? त्यो कन्डिसन्स पनि नियमनले नै त्यो कन्डिसन्स बनाइदिन्छ क्या। त्यो पनि एउटा असर हो, इफेक्ट हो नियमनको है। अर्को छ, sometimes different government rules can conflict with each others and create more problems. For examples, चाहिँ strict safety and pollution control standard can increase the cost of making cars भनेको छ। अब कहिले कहिले नि गभर्मेन्टका रुल्सहरू नै एक आपसमा बाजिदिन सक्छन्, होइन? एउटा कुरा एउटा तरिकाले, जस्तै पल्युसन भयो धेरै भनेर चाहिँ स्ट्यान्डर्डहरू लगायो, त्यही स्ट्यान्डर्डको कारणले भेहिकल्सको कस्ट महँगो परिदिन्छ हो भने एउटा काम गर्न खोजेको भइदिन्छ अर्कै, भने यो पनि त इफेक्ट हो नि। खासमा गभर्मेन्टले गर्न खोजेको त चाहिँ भेहिकल्सलाई चाहिँ इको फ्रेन्डली बनाउनुपर्छ, होइन त, पोल्युसन लेस, एम्बिसन लेस बनाउनुपर्छ भनेर त लाग्न खोजेको हो। तर त्यसै कारणले गर्दाखेरि अब त्यहाँ त नयाँ नयाँ टेक्नोलोजी त लगाउनु पर्यो होला भेहिकलमा, त्यही कारणले गर्दा चाहिँ भेहिकलको कस्ट बढेर जान सक्छ, भेहिकल्स महँगो पर्न सक्छ। फेरि त्यो महँगाइको मार कसलाई पर्छ? फेरि पनि आफैलाई पर्छ त, होइन? त्यसो त एउटा काम गर्न खोज्यो, भताभुङ्ग भएर अर्कोतिर जान्छ। यो पनि हाम्रो के हो त? यो पनि हाम्रो के हो? इफेक्ट अन्तर्गत आउने भयो है। ठिक छ। ल अर्को छ ट्याक्स are impose है। हेर्नुहोस् त, tax that are impose to correct the negative externalities if not impose optimally can lead the losses in the total surplus greater than the gain in government revenue भनेर भनेको छ। यो के भयो भन्दा ट्याक्स त हामी लगाउँछौँ है। अब ट्याक्स लगाइराख्दा ट्याक्स केलाई लगाउँछौँ भन्दा नेगेटिभ एक्सटर्नलिटिजलाई लगाउँछौँ। नेगेटिभ एक्सटर्नलिटिज महँगो परोस्, नेगेटिभ एक्सटर्नलिटिज चाहिँ के होस् त, त्यो क्रियाकलाप गर्नलाई उसलाई महँगो परोस् र त्यो अटोमेटिक आफैले कम गरोस् भनेर चाहिँ ट्याक्स लगाउने हो। तर त्यो ट्याक्स लगाइराख्दाखेरि है जुन लसेसहरू आफूले बेयर गर्नुपर्छ त्योभन्दा चाहिँ अथवा जुन सरप्लसमा हाम्रो धक्का लाग्छ महँगी बढेर, त्यो महँगीले सरप्लस घटाउनुभन्दा घटाएको भन्दा चाहिँ ट्याक्सबाट आएको रेभिन्यू चाहिँ कम भइदियो भने what we do? फाइदा भएन नि, होइन र? तपाईँले जति ट्याक्स लगाउनु भयो, ट्याक्स लगाएपछि त महँगी बढ्छ, महँगी लगाएपछि सरप्लस घट्छ। अनि त्यो सरप्लस जतिले घट्यो त्यो बराबरको फुलफिल त ट्याक्सबाट आउनु पर्यो होला नि, जति खर्च भयो त्यति त कमाउनु पर्यो होला नि, तर खर्च चाहिँ धेर भइरहेछ, कमाएको थोर छ भने यो पनि एउटा नियमनको प्रब्लम जस्तो हुन्छ। भन्नुको अर्थ यो पनि असर जस्तो भइदिन्छ, यसलाई पनि हामीले मनन कम्तीमा गर्नुपर्छ। अब छ सब्सिडिजको कुरा। Subsidies that are impose to correct the positive externalities can derive resources that productive to unproductive sectors of the economy भनेर भनेको छ। अब यो के भनियो भन्दाखेरि हामीले चाहिँ सब्सिडिजलाई हैन करेक्ट गर्नको लागि अथवा पोजिटिभ एक्सटर्नलिटिजलाई सब्सिडिज प्रदान गर्यो अरे, त्यो सब्सिडिज प्रोडक्टिभ सेक्टरमा मात्रै नभएर अनप्रोडक्टिभ सेक्टरमा पनि त युज हुन सक्ला नि, होइन र? अथवा त्यो अनप्रोडक्टिभ शैलीमा काम गर्यो त्यो सब्सिडीले भने त फेरि पनि नराम्रो हुने भयो नि त, होइन? गर्न खोजेको थियो राम्रो, अब त्यसको प्रभाव देखियो नराम्रो, किनभने मान्छेले मिसयुज त फेरि पनि गरिहाल्छ नि सब्सिडीको, होइन र? भने यी कुराहरू पनि हामीले मनन गर्नुपर्छ। यो चाहिँ रेगुलेटरी टुल्स प्रयोग गर्दै गर्दा समाजमा कस्तो असर देखिन्छ त, अथवा रेगुलेटरी टुल्स प्रयोग गर्दै गर्दा समाजमा कस्तो प्रभाव देखिन्छ भन्ने कुराको एउटा चित्रण हामीले गर्न खोज्यौँ है। ठिक छ। ल साथीहरू, आज हामीले रेगुलेसनसँग सम्बन्धित रेगुलेसन्सका प्रब्लमहरू, रेगुलेसन्सका इफेक्टहरू, यी यावत कुराहरूमा चर्चा गऱ्यौँ यो भिडियोमा। अब हामीले पब्लिक चोइससँग सम्बन्धित थोरै कुराहरू हामीले पढ्न बाँकी छ, ती एउटा छोटो भिडियो हुनेवाला छ। त्यो छोटो भिडियोमा म फेरि पनि लिएर आउनेवाला छु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।